झक्कड थापा।
नमस्ते नमस्ते।
त्यसो गर्नु हुँदैन भाइ, ज्ञानी बन्नु।
किन चौतारी दिवस हुमागाई हेरेको त्यो होइन? हजुर। मेरो रुम पार्टनर साथी त्यो होइन?
हो।
त्यो सानो खुसी एउटा हेर्नु त कति दियो त्यसले, त्यो के अरे मागेन अरे, त्यो त बच्चा हो नि, त्यो ठुलो मान्छे नि हौ, त्यो गर्नु हुँदैन।
के छ गाडी कति बजी
त्यो चाहिँ त्यो माथि उठ्दाखेरि त्यहाँ
हाँस्नु त एकअर्कामा हाँस्नु न किशोर, एकअर्कामा एकअर्काले हेरेर हाँस्नु त एउटा हाँस्नु है दुइटै पुरै हाँस्नु सर, राम्रो किशोर हाँस्नु न कपाल काके मलाई मेरो एउटा हान्नु जान्नु भयो।
दामी। खोइ ड्याम के ड्याम दिने हो,
है।
अलिक क्लोज गर्नु होइन, यस्तो तान्नु।
केही छ अरू केही लगाएर गुड हाने इकुले
तपाईँ जानु न त।
राम्रो त भइहाल्छ नि।
के होइन, के होइन?
अब गइन्छ
खिच्ने
खिच्ने रे।
ल।
इकुले हान।
ल किशोरको फोटो खिच्दै गरेको।
फोटो हानिदिनु न एउटा।
फोटो हान्दैछ उसले, मजाले फोटो हान्दैछ।
उसको स्टाइल चाहिँ दामी छ कि कसको?
हान्नु। अँ
इकुको। त्यसैको हुन्छ त। कान्छी औँला देखाउनु हुँदैन हौ त्यो त।
हान्नु हो।
दर्शकबिन स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा आज हामीसँग कुराकानी गर्नका लागि पछिल्लो समय सामाजिक सञ्जाल अनि युट्युबहरूमा एकदमै भाइरल बन्दै गइराख्नुभएका मोरङ उर्लाबारीका यज्ञबहादुर कटुवाल हुनुहुन्छ, जो चाहिँ पूर्वको इकु भनेर पनि चिनिँदै आइराख्नु भएको छ र उहाँले भर्खरै मेरी बासैमा पनि अभिनय गरिसक्नु भएको छ र सँगै उहाँले हिजो मात्रै नेपाल आइडलबाट चर्चामा आउनुभएका झक्कड थापासँग कुराकानी गर्नुभएको छ। झक्कड थापा पनि एकदमै भाइरल हुनुहुन्छ। झक्कड थापालाई भेट्दाखेरि कस्तो अनुभव गर्नुभयो एउटा भाइरलले अर्को भाइरललाई र उहाँहरूबीच के कस्ता कुराकानी भए त, आज हामी यही विषयमा रहेर पूर्वका इकु जो मेरी बासैमा चक्कु डनका रूपमा पनि आउँदै हुनुहुन्छ उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ इकुजी यहाँलाई।
हजुर धन्यवाद।
के छ अब तपाईँ होइन हिजो मात्रै झक्कड थापासँग भेट्नुभयो, कस्तो लाग्यो?
मलाई रमाइलो लागिरहेछ। झक्कड थापालाई पनि भेटियो र पूर्वको बल्छी धुर्वेलाई पनि भेटियो र मलाई खुसी लागिरहेछ।
अब तपाईँ काठमाडौँ बसेर होइन उर्लाबारी आउनुभएको छ, आउँदा आउँदै चाहिँ तपाईँले झक्कड थापासँग भेट्नुभयो, के कुराकानी भयो?
अब त्यस्तै अब राम्रो राम्रो कुराकानी भयो होइन, र मलाई अलिकति रमाइलो लागिरहेछ।
रमाइलो लाग्यो झक्कड थापासँग भेट्दा? उहाँलाई हेर्नुभएको थियो तपाईँले पहिले?
पहिले त अब हेरेको थिएन, अब अहिले फर्स्ट टाइम मात्रै देखेको मैले।
तपाईँले झक्कड थापालाई टिभीमा देख्नुभएको थिएन?
देखेको थिइनँ मैले। अब कस्तो कस्तो रोल खेलेर हिँड्थ्यो, अब मैले त्यो चाहिँ सोचेको थिइनँ।
ए भनेपछि तपाईँलाई पनि झक्कड थापाको बारेमा थाहा चाहिँ थिएन, तर भेट्न पाउँदा चाहिँ खुसी लाग्यो।
हजुर मैले खुसी लागिसक्यो।
उहाँले के भन्नुभयो तपाईँलाई?
मलाई चाहिँ अब केही पनि भन्नु भएन होइन, र मैले पनि अब मैले चाहिँ होइन अब झक्कड थापा भनेर मैले भनिदिएको थिएँ, अनि झक्कड दाइ मलाई के भन्नुहुन्छ भनेको थिएँ, अब भन्नु भएन र मलाई त्यही भएर खुसी लाग्यो।
झक्कड थापा अहिले होइन भद्रगोलमा खेल्दै हुनुहुन्छ, तपाईँ मेरी बासैमा हुनुहुन्छ, सँगै काम गर्ने मन छ कि छैन?
सँगै गर्ने काम गर्ने पनि मन छ होइन, र अब भद्रगोलमा खेलायो भने पनि खेल्न चाहन्छु म चाहिँ।
तपाईँ अब यता मेरी बासैमा हुनुहुन्छ, अहिलेलाई चाहिँ मेरी बासै नै ठिक होला होइन?
हजुर अहिले मेरी बात चाहिँ हिटमा बनाउनु पर्छ, अनि मात्रै त्यहाँपछि मात्रै भद्रगोलतिर छिर्नु पर्नेछ।
अनि अब तपाईँ धेरै मिडियाहरूमा पूर्वको इकु भनेर चिनिनु भयो होइन, तपाईँलाई पूर्वको इकु भन्दा चाहिँ कस्तो लाग्छ आज बताइदिनुहोस् न।
मलाई चाहिँ अब रमाइलो लाग्छ होइन, अरूले अब कस्तो अनौठो लाग्छ होला त्यो चाहिँ अब मैले भन्नु सक्दिनँ होइन, र मलाई चाहिँ रमाइलो लागिरहेछ।
तपाईँलाई चाहिँ रमाइलो लाग्यो। मैले एउटा कुरा सोध्न चाहेँ, हिजो तपाईँहरूको भेट हुँदाखेरि झक्कड थापाले तपाईँसँग सेल्फी लिँदै हुनुहुन्थ्यो होइन, के भन्नुभयो?
सेल्फी, अब सेल्फी ठोकिदिउँ ल झक्कड दाइ, अब तपाईँको र मेरो चाहिँ राम्रो जोडी मिल्ने भयो होइन, र कुराकानी पनि राम्रो भयो र सेल्फी हानिदिउँ भनिरहेको मेरो सोख चाहिँ।
अनि तपाईँले चाहिँ सेल्फी खिच्नु भएन?
खिचिरहेको छु।
तपाईँको क्यामेरामा पनि छ भनेपछि।
हजुर, मेरो क्यामेरामा पनि छ।
जस्तो अब झक्कड थापा पनि एकदमै भाइरल मान्छे, तपाईँ पनि भाइरल मान्छे होइन? भाइरल भाइरल भेट हुँदा चाहिँ कस्तो हुँदो रहेछ?
अहिले त रमाइलो हुँदो रहेछ हौ।
उहाँको दुःख सुखको कुरा, तपाईँको दुःख सुखको कुरा साट्नुभयो?
हजुर, त्यस्तो कुरो चाहिँ गरिएन होइन, र अलिकति गफसफ चाहिँ गरियो र परिचय मात्रै गरियो।
ओहो, के विषयमा चाहिँ तपाईँहरू बिच गफ भयो विशेष गरेर?
अब यताउति अब तिमीलाई पनि मैले फर्स्ट टाइम भेटेँ र मलाई पनि फर्स्ट टाइम देख्यो होला र अनि रमाइलो लाग्यो, खुसी लाग्यो मलाई पनि भन्नुहुन्छ झक्कड थापाले होइन।
झक्कड थापाले तिमीलाई पनि खुसी लाग्यो होला, मलाई पनि खुसी लाग्यो, भेट्न पाइयो भनेर भन्नुभयो भनेपछि।
हजुर।
अनि तपाईँले यता फर्कँदै गर्दा अन्तर्वार्ता पनि दिनुभयो, एकदमै रमाइलो है। घिरौलेको च्यानलमा कस्तो लाग्यो त्यो च्यानलमा अन्तर्वार्ता दिँदा चाहिँ?
मलाई रमाइलो लागिरहेछ र मलाई अब रमाइलो पनि लाग्यो र 500 रुपियाँ पनि दिनुभयो, मलाई खुसी लागिरहेछ।
कसले 500 दिनुभएको?
त्यो दाइले।
ए दाइले तपाईँलाई आउने बेलामा 500 पनि घिरौले दाइले ल है इकु भाइ भनेर दिनुभयो।
हजुर।
अब काठमाडौँमा रहँदाखेरि तपाईँलाई धेरैले साथ सहयोग गर्नुभयो होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि मेरी बासैमा तपाईँलाई होइन अपर्च्युनिटी दिने जो एकदमै चर्चित कलाकार पनि हुनुहुन्छ है, बल्छी धुर्वे, मरिचमान दाई, अनि त्यस्तै गरी नमस्ते अनलाइन टिभीका अनिल गुरुङ अनि हाम्रो कृष्ण दाई लगायत सबैलाई सम्झेको छ।
हजुर, सबैलाई मैले सम्झिरहेको छु र सबैलाई म दाइ भनेर सबैलाई मानिरहेको छु।
अब जाँदाखेरि मेरी बासैमा कहिले खेल्नको लागि जानुहुन्छ अब चाहिँ?
अब यो दसैँ तिहार पछि अब जानुपर्ने छ फेरि एकचोटि।
के भन्नुभएको छ दाईहरूले? अब फेरि दसैँ तिहार पछाडि खेल्नुपर्छ इकु भाइ भन्नुभएको छ?
हजुर, बल्छी धुर्वे दाइले भनेको छन् अब दसैँ तिहार पछि फेरि म एकचोटि कल गर्छु भाइ, अनि तिमीलाई म बोलाउँछु नि, अनि म 5वटा रोलमा खेलाउँछु भनिरहेछन्।
ए 5वटा रोलमा खेलाउँछु भन्नुभएको छ। अनि तपाईँको हुन्छ नि चक्कु डन भनेर तपाईँ प्रस्तुत हुँदै हुनुहुन्छ होइन, चक्कु डनले चाहिँ के गर्छ मेरी बासैमा?
अब चक्कु डनले भनेको अब पुलिसले बोक्छ गन, मेरो नाम हो चक्कु डन।
ए भनेपछि तपाईँ चक्कु डन सबैलाई थर्काउनुहुन्छ?
हजुर।
के के अब त्यही भनेर मात्र थर्काउने कि खेदाउने पनि कि कस्तो के के छ?
हजुर, खेदाउने पनि छ र तर्साउने पनि छ मान्छेहरूलाई।
ए को कोलाई तर्साउनु भयो त? अब गोक्ते काजी अनि धुर्मुसको बाउहरू सबैलाई?
हजुर, सबैलाई खेदाइदिएको मैले, छोरीहरू जतिलाई सबैलाई र अनि छोरा मान्छे जति सबैलाई।
भनेपछि अब आज बेलुका आउने मेरी बासे चाहिँ जसरी भए पनि हेर्नै पर्ने रहेछ होइन?
हजुर, रमाइलो छ त्यो मेरी बासे चाहिँ राम्रो लागिरहेछ।
अब के भन्नुहुन्छ त जति पनि अहिले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको बेलुका भद्रगोल आउँदैछ होइन, के भन्नुहुन्छ?
हजुर, मलाई धेरै धेरै राम्रो खुसी लागिरहेको छ र भन्न चाहन्छु म चाहिँ।
ए धेरै धेरै खुसी लागेको छ भन्न चाहनुहुन्छ?
हजुर।
अब म्युजिक भिडियो खेलिसक्नुभयो, मेरी बासे त्यति ठुलो चर्चित रियालिटी सो पनि खेलिसक्नुभयो, अब चाहिँ के गर्ने सोच छ?
अब फेरि अझै एक्टिङ सेक्टिङ देखाउने सोख छ र मलाई दाइहरूलाई खुसी पार्नु सोख छ।
ए एक्टिङ सेक्टिङ देखाएर सबैलाई खुसी बनाउने सोख छ।
हजुर।
तपाईँलाई समग्रमा काठमाडौँ गएर के पाए के गुमाए जस्तो लाग्छ भन्न सक्नुहुन्छ? मैले काठमाडौँ गएर ठिकै गरेँ कि बेठिक गरेँ भनेर?
हजुर, मलाई चाहिँ होइन काठमाडौँ गएर चाहिँ रमाइलो लागिरहेछ होइन, र घुम्नु चाहिँ अलिकति पाइएन होइन, र घुम्नु पाएको भए पनि रमाइलो हुन्थ्यो। अब दसैँ तिहार पछि फेरि अब जाँदैछु, त्यतिखेर चाहिँ सबतिर घुमेर आउने चाहिँ चाहना छ मलाई।
सबतिर घुमेर आउने चाहना छ तपाईँको अबको क्रममा काठमाडौँ जाँदा चाहिँ?
हजुर।
कुन कुन ठाउँ घुम्न चाहनुहुन्छ?
अब यो कलङ्की त घुमिहाल्यो, अब यो यता यो के अरे पशुपतितिर र अनि यता यो के अरे हेलिकप्टर त्यो उयो
कोटेश्वर साइड तिनकुने?
तिनकुनेतिर र अनि उयो के अरे हेलिकप्टरको त्यो के अरे हेलिकप्टर बस्ने ठाउँ के भन्छ हौ त्यो यस्तो ठाउँमा घुम्नु
ए जोस एयरपोर्टभित्र पनि घुम्न जाने चाहिँ रहर छ तपाईँको?
हजुर, एयरपोर्टभित्र घुम्नु पनि जाने रहर छ र प्लेनको छेउमा बसेर फोटो भिजुअल गर्नु पनि मन लागिरहेछ।
अब घर गएर चाहिँ के गर्नुहुन्छ त? अब दसैँ तिहार आएको छ, तपाईँलाई त दसैँ तिहार पछाडि भयो भने बोलाउने भन्नुभएको रहेछ, के गर्नुहुन्छ अब चाहिँ?
अब घरमा गएर मजाले बसेर भात पकाएर बुवालाई खुसी पारेर भात पकाएर खुवाएर सुत्ने हो। अनि गाईबस्तु लगेर छोपिदिने हो, खुसी पार्ने हो बाउलाई।
ए, अब चाहिँ बुवालाई खुसी बनाएर घरमै बस्ने हो, अरू उताबाट खबर नआइन्जेलसम्म।
हजुर।
तपाईँ काम चाहिँ के गर्नुहुन्थ्यो पहिले?
पहिले भनेको अब म भनेको चाहिँ अब घरमा अब गाईबस्तु निकाल्थेँ, गाईबस्तुको गोबर सोहोर्थेँ र अनि गाईबस्तुलाई अब घाँस काट्थेँ। अनि अब यतापट्टि अब भात पकाएर खान्थ्यौँ अनि सुत्थ्यौँ।
ए, भनेपछि त्यस्तै कामहरू गर्दै हुनुहुन्थ्यो। अहिले अब एक्कासी तपाईँ मिडियामा छाउनु भयो, धेरैले तपाईँलाई खोजिरहेछ होइन? अब त तपाईँ एउटा कलाकार बनिसक्नु भयो नि, कि लाग्छ कि लाग्दैन अब म कलाकार भएँ जस्तो तपाईँलाई?
मलाई त अब चाहिँ अब कलाकार बन्ने जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो लाग्छ? ठिकै छ, अब एउटा कला देखाइदिनुहोस् न त तपाईँको।
हजुर, म देखाउँदैछु।
तपाईँको यही अद्भुत कलाले गर्दा आज धेरैले चिनेको छन्। यज्ञजी, तपाईँलाई धेरै धेरै धन्यवाद, आज हामीलाई समय दिनुभयो। अन्तिममा होइन, तपाईँले एउटा भाइरल मान्छेलाई भेट्नुभयो होइन, खुसी त लागेकै छ, उहाँलाई के भन्न चाहनुहुन्छ अब झक्कड थापालाई?
हजुर, म चाहिँ धन्यवाद दिन चाहन्छु र म दाजु भनेर मात्रै बोलिरहेको छु, झक्कड दाइ भनेर मात्रै होइन, मलाई चाहिँ अरू केही पनि भन्नु भएन।
जे होस्, तपाईँ झक्कड दाईलाई सम्झिनुहुन्छ र सम्मान गर्नुहुन्छ होइन?
हजुर।
हुन्छ, तपाईँले सम्मान गर्नुहुँदो रहेछ, एकदमै खुसी लाग्यो है। अब तपाईँ पनि झक्कड थापा जस्तै चर्चामा आउनुहोला, अझ चर्चामा, अहिले पनि चर्चामै हुनुहुन्छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।